एउटी सानी नानी गरिमा, उमेर जम्मा 3 वर्ष, संसार कस्तो हुन्छ भनेर बुझ्दै गरेकी, आमाको काखमा बसेर हाँस्दै गरेकी, सासानो कुरामा रमाउँदै गरेकी। उनको संसार ठुलो थिएन, घर, आमा, बुबा, परिवार र आफ्नै सासाना खुसीहरू। तर साउन 31 गतेको त्यो बिहान गरिमाको जीवनमा मात्र होइन, उनको परिवारको जीवनमा पनि सबैभन्दा ठुलो अँध्यारो लिएर आयो। बिहान करिब 8:30 बजेतिर गरिमा घरबाट हराइन्। सुरुमा परिवारले सोच्यो होला कतै खेल्न गएकी होलिन्, अलिकति पछि फर्किन्छिन्। तर समय बित्दै गयो, बिहान बित्यो, दिउँसो बित्यो, साँझ पर्न थाल्यो, तर गरिमा फर्किनन्। आमाको आँखाले बाटो हेरिरहे, बुबाको मनले एउटै कुरा भनिरह्यो, छोरी आउँछे, अवश्य आउँछे। तर त्यो प्रतीक्षा बिस्तारै डरमा बदलिँदै गयो। छोरी कहाँ गइन्? कसले लग्यो? के भयो? यिनै प्रश्न बोकेर परिवारले गरिमालाई खोज्न थाले। बाटोमा खोजियो, छिमेकमा खोजियो, वरिपरि खोजियो, जसलाई भेटियो उसलाई सोधियो, गरिमा देख्नुभयो? तर जवाफ आएन। 3 वर्षकी नानी थिइन् उनी। आफ्नो घरबाट धेरै टाढा जान सक्ने उमेर पनि थिएन। तर उनी कहाँ थिइन् कसैलाई थाहा थिएन। त्यसपछि आयो भदौ 2 गते। परिवारले जुन खबर सुन्न चाहँदैन थियो त्यही खबरले उनीहरूको संसार भत्काइदियो। घरबाट केही पर रहेको भक्तिनगरको एउटा सुनसान खाली घरमा गरिमा मृत अवस्थामा फेला परिन्। सोच्नुहोस् त, जुन घरमा 3 वर्षकी छोरीलाई हाँसिरहेको देख्नुपर्ने थियो, त्यही घरको खबरले एउटी आमाको काख सधैँको लागि रितियो। जुन छोरीलाई आमाले साँझ घर फर्किएपछि काखमा राखेर माया गर्नुपर्ने थियो, त्यही छोरी अब कहिल्यै फर्कन नसक्ने भई। अनुसन्धान गर्दै जाँदा प्रहरीले प्रारम्भिक रूपमा गरिमालाई चक्लेटको प्रलोभन देखाएर घटनास्थलतर्फ लगिएको र उनीमाथि यौन हिंसा गरी हत्या गरिएको जनाएको छ। यस घटनामा 2 जनालाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। तर म एउटा कुरा सोध्न चाहन्छु, गरिमाको के दोष थियो? उनी 3 वर्षकी थिइन्। उनलाई त मान्छे राम्रो हो कि नराम्रो, कसलाई विश्वास गर्ने, कसबाट टाढा बस्ने, यति पनि थाहा हुने उमेर थिएन उनको। उनको हातमा चक्लेट राखिदिँदा सायद उनले विश्वास गरेन्, किनकि उनी सानी थिइन्। उनीलाई छल थाहा थिएन, उनीलाई अपराध थाहा थिएन। त्यही निर्दोष विश्वासले उनको जीवन खोसियो। गरिमा दोषी थिएनन्। दोष हाम्रो समाजको त्यो अँध्यारो सोचको हो, जहाँ एउटा अबोध नानी पनि सुरक्षित छैनन्। आज गरिमा छैनन्, तर उनको कथा यहीँ सकिनु हुँदैन। उनको परिवार रोइरहेको छ, तर उनीहरूको आँसुमा आज पुरै समाजको प्रश्न मिसिएको छ। यदि 3 वर्षकी नानी सुरक्षित छैनन् भने हामी कस्तो समाज बनाउँदैछौँ? हामी सभ्यताको कुरा गर्छौँ, हामी संस्कारको कुरा गर्छौँ, हामी मानवताको कुरा गर्छौँ, तर एउटा अबोध बालबालिकाको जीवन यति सजिलै खोसिन सक्छ भने हाम्रो सभ्यता कहाँ छ? हाम्रो मानवता कहाँ छ? गरिमाको घटनापछि बारा हुँदै काठमाडौँसम्म न्यायको माग उठिरहेको छ। मानिसहरू सडकमा आएका छन्, माइती घरमा आवाज उठेको छ, गरिमालाई न्याय चाहिन्छ। तर यो आवाज गरिमाका लागि मात्र होइन, यो आवाज हरेक छिमेकका लागि हो, हरेक नानीका लागि हो, हरेक आमाको मनमा लुकेको डरको लागि हो। किनकि आज गरिमा अरू कसैको छोरी थिइन्, तर भोलि यस्तो पीडा कसैको पनि घरमा पुग्न सक्छ। त्यसैले अब गरिमाको नाम केवल सामाजिक सञ्जालको पोस्टमा 2 दिन देखाएर हराउनु हुँदैन। उनको नाम न्यायको आवाज बन्नुपर्छ। उनको कथा समाज परिवर्तनको कारण बन्नुपर्छ। दोष जोसुकै होस्, कानुन अनुसार निष्पक्ष अनुसन्धान होस्, दोष प्रमाणित भएर कानुन बमोजिम कडा सजाय होस्। र सबैभन्दा ठुलो कुरा, अब कुनै आमाले आफ्नो 3 वर्षकी छोरी खोज्दै गरिमा गरिमा भनेर सडकमा भौतारिनु नपरोस्। अब कुनै बाबाले आफ्नो छोरीको फोटो हातमा बोकेर न्याय माग्दै हिँड्नु नपरोस्। अब कुनै नानीले चक्लेट देखेर कसैलाई विश्वास गर्दा त्यो विश्वास उसको कमजोरी नबनोस्। गरिमा, तिमी फर्केर आउने छैनौ। तिम्रो त्यो सानो आवाज फेरि घरमा सुनिने छैन। तिम्रो सानो पाइला फेरि आँगनमा दौडिने छैन। तर तिमीले एउटा प्रश्न छोडेर गएकी छौ, म जस्तै अरू नानीलाई अब कसले जोगाउने? सायद यही प्रश्नको उत्तर हामी सबैले दिनुपर्छ। सरकारले दिनुपर्छ, प्रहरीले दिनुपर्छ, कानुनले दिनुपर्छ, समाजले दिनुपर्छ र हामी प्रत्येकले पनि दिनुपर्छ। गरिमा, अब तिमी एउटा नाम मात्र होइनौ, तिमी एउटा आवाज हौ, तिमी एउटा प्रश्न हौ, तिम्रो न्यायको प्रतीक्षा गरिरहेकी एउटा अबोध नानीको सम्झना हौ। तिम्रो आत्माले शान्ति पाओस्, तिम्रो परिवारले न्याय पाओस् र तिम्रो कथाले भोलिका हजारौं नानीलाई सुरक्षित बनाउने बाटो खोलोस्। गरिमाका लागि न्याय, हरेक छोरीका लागि सुरक्षा, हरेक बालबालिकाका लागि सुरक्षित समाज। अब मौन होइन, आवाज उठाऔँ। अब केवल आँसु होइन, न्याय मागौँ। अब केवल गरिमालाई सम्झिने होइन, गरिमा जस्ता कुनै पनि नानीलाई फेरि यस्तो पीडा नहोस् भनेर समाज बदलौँ।